जय श्री हरि विष्णु। मित्रहरू, जसरी तपाई हामी सबैलाई थाहा छ कि यस चराचर जगतमा ईश्वरले अनेक प्रकारका योनिहरू बनाउनु भएको छ। ती योनिहरूमा जीवजन्तुहरू पनि सामेल छन् र अनेक प्रकारका किरा फट्याङ्ग्राहरू पनि छन्, जसमा केही ठूला जीव छन् र केही साना जीव छन्। र यिनै मध्ये केही यस्ता जीव छन् जसलाई केही दुष्ट मानिसहरूले मारेर खान्छन्। मित्रहरू, केही मानिसहरूको मनमा यो प्रश्न अवश्य उठिरहेको होला कि के भगवानले जीवहरूलाई मारेर खानकै लागि बनाउनु भएको हो? के मासु खानु पुण्य हो कि पाप? आजको यस ज्ञानवर्धक भिडियोमा हामी तपाईलाई यही बताउनेछौँ कि जीवहरूलाई मारेर खानाले पाप लाग्छ कि लाग्दैन। जस्तै पशुपन्छी, भेडा बाख्रा, गाई भैँसी, कुखुरा आदि समस्त प्राणीहरूको मासु खानाले मानिसले आफ्नो जीवनको अन्तिम दिनहरूमा कुन पाप भोग्नुपर्छ। तसर्थ मित्रहरू, आजको यस भिडियोमा जानौं कि जीवजन्तुहरूलाई मारेर खानु कति सही छ र कति गलत, र यसो गर्नेहरूलाई यमलोकमा यमराजद्वारा कुन सजाय मिल्छ। मित्रहरू, यस कलियुगमा यस्ता लाखौं करोडौं मानिस भेटिनेछन् जो मासु खान्छन् र मासु खानुलाई सही मान्छन् र भन्छन् कि यदि हामीले यी जीवहरूलाई खाएनौं भने यिनीहरूको संख्या बढ्नेछ र यो संख्यामा मानिसहरूभन्दा धेरै हुनेछन्। त्यसैले भगवानले यी जीवहरूलाई हाम्रै खानाका लागि बनाउनु भएको हो, यिनलाई मारेर खानाले हामीलाई कुनै पाप लाग्दैन। र केही मानिसहरू यस्ता पनि छन् जो जीवलाई मारेर खानुलाई पाप मान्छन् र उनीहरूको भनाइ छ कि मासु खानाले पाप लाग्छ र मासु खानेहरूको पूजा आराधना ईश्वरले स्वीकार गर्नुहुन्न। उनीहरूले कुम्भीपाक नर्कमा कठोरभन्दा कठोर सजाय पाउँछन्। प्रिय मित्रहरू, आज म तपाईलाई एउटा धेरै सुन्दर कथाको माध्यमबाट बताउनेछु कि मासु खानु मानिसहरूका लागि कति सही छ र कति गलत, र भगवानले मासु खानेहरूको बारेमा के बताउनु भएको छ र उनीहरूले नर्क लोकमा कुन सजाय पाउँछन्। एकपटकको कुरा हो, भगवान श्रीकृष्ण द्वारिका नगरीमा आफ्नो सिंहासनमा विराजमान हुनुहुन्थ्यो। तब उहाँको नजिक देवी सत्यभामा व्याकुल मनले आउनुहुन्छ र भगवान श्रीकृष्णसँग भन्नुहुन्छ, हे प्रभु, आज जब म द्वारिका नगरीमा आफ्ना सखीहरूसँग भ्रमण गरिरहेकी थिएँ तब मैले देखेँ कि केही दुष्ट मानिसहरू साना साना असहाय जीवहरूलाई मारेर उनीहरूलाई आफ्नो भोजन बनाइरहेका छन्। हे प्रभु, यो देखेर मेरो मनमा एउटा प्रश्न उठिरहेको छ र म चाहन्छु कि तपाईले मेरो प्रश्नको उत्तर दिनुहोस्। तब भगवान श्रीकृष्णले भन्नुभयो, हे देवी सत्यभामा, तिम्रो मनमा कुन प्रश्न उठिरहेको छ? मलाई निश्चिन्त भएर भन, म अवश्य नै तिम्रो प्रश्नको उत्तर दिनेछु। तब देवी सत्यभामाले भन्नुभयो, हे प्रभु, के यी साना साना निर्दोष जीवहरूलाई मारेर खानु मानिसका लागि पाप हो कि पुण्य हो? तब भगवान श्रीकृष्णले मुस्कुराउँदै भन्नुभयो, हे देवी, म तपाईको यस प्रश्नको उत्तर एउटा पौराणिक कथाको माध्यमबाट दिन चाहन्छु। यो कथा सुनेर तिमीलाई थाहा हुनेछ कि मासु खानु पाप हो कि पुण्य हो। त्यसपछि देवी सत्यभामा उत्सुकतापूर्वक बोलिन्, प्रभु, तपाई कथा सुनाउनुहोस्, म तपाईको मुखबाट कथा सुन्न उत्सुक छु। मित्रहरू, भगवान श्रीकृष्णले भन्नुभयो, हे देवी सत्यभामा, प्राचीन कालमा चन्द्रपुर नामको एउटा गाउँ थियो। त्यस गाउँमा एउटा धनवान व्यक्ति बस्दथ्यो। उसको घरमा धन धान्यको कुनै कमी थिएन। एक दिन उसले तीर्थयात्रामा जाने योजना बनायो। तीर्थयात्रामा जानु अघि उसले आफ्नो घरमा एउटा विशाल भण्डाराको आयोजना गर्यो र गाउँका सबै मानिसहरूलाई त्यस भण्डारामा आमन्त्रित गर्यो। गाउँलेहरू सबैले भोजन गर्नका लागि उसकोमा आए। मित्रहरू, त्यो धनवान व्यक्तिले भण्डारामा दुई प्रकारको भोजन बनाउन लगाएको थियो, एउटा शाकाहारी भोजन र अर्को मांसाहारी भोजन। मांसाहारी भोजनमा उसले बाख्रा, कुखुरा, माछा आदि बनाउन लगाएको थियो र सबै गाउँलेहरूले बाख्रा, कुखुरा र माछाको मासु पस्कियो। गाउँलेहरूले धेरै स्वाद मानेर खाए र जो मानिसहरू मासु खानु पाप मान्दथे उनीहरूले शाकाहारी भोजन खाए। सबै गाउँलेहरूले भोजन गरिसकेपछि त्यो धनवान व्यक्तिले जब यो देख्यो कि केही गाउँलेहरूले त भोजनमा मासु माछा खाए तर केही मानिसहरूले यसलाई हात पनि लगाएनन्, यो देखेर त्यो धनवान व्यक्तिले सबै गाउँलेहरूलाई एउटा ठाउँमा बोलायो र उनीहरूलाई सम्बोधन गर्दै भन्यो, मेरा प्रिय ग्रामवासीहरू, मैले तपाईहरू सबैलाई यो बताउनका लागि एकत्रित गरेको हुँ कि यी मासु, माछा र साना जीवहरूलाई ईश्वरले हामी मानिसहरूलाई खानका लागि नै बनाउनु भएको हो, ताकि हामी उनीहरूलाई मारेर खान सकौँ। र ईश्वरले अन्य भोजनका साथसाथै मानिसहरूलाई खानका लागि माछा र कैयौं प्रकारका साना साना जीवहरूलाई जन्म दिनुभएको छ।
त्यो धनवान व्यक्तिको यो कुरा सुनेर सभामा बसेको एक 18 वर्षीय ठिटोले भन्यो, श्रीमान, तपाई गलत भन्दै हुनुहुन्छ। त्यो नवयुवकको यो कुरा सुनेर त्यहाँ उपस्थित सबै गाउँलेहरू आश्चर्यचकित भए र उनीतिर हेर्न थाले। तब त्यो धनी व्यक्तिले भन्यो, बाबु, तिम्रो भन्नुको मतलब के हो? तब त्यो केटाले धेरै सरल स्वभावमा भन्यो, श्रीमान, यस संसारमा समस्त जीवहरूलाई परमात्माले बनाउनु भएको हो, तर यिनलाई मारेर खानका लागि होइन, बरु यिनलाई आफ्नो जीवन जिउनका लागि हो।
र यी साना साना जीवहरू पनि पृथ्वीमा रहने मानिसहरू जस्तै जन्म लिन्छन् र मानिसहरू जस्तै नै उनीहरूको पनि मृत्यु हुन्छ र जिस प्रकार हामी मानिसहरूलाई चोट लाग्दा पीडा हुन्छ, त्यसरी नै उनीहरूलाई पनि पीडा हुन्छ। यस संसारमा कुनै पनि प्राणी कुनै अन्य प्राणीभन्दा श्रेष्ठ छैन, बरु सबै जीवजन्तु र मानिस समान हुन्। त्यो बेग्लै कुरा हो कि ईश्वरको कृपाले मानिसहरूको बुद्धि धेरै विकसित छ र जीवजन्तुहरूको कम, तर यसको मतलब यो होइन कि तपाई धेरै शक्तिशाली हुनुहुन्छ भने आफूभन्दा कम शक्तिशाली जीवलाई मारेर उनीहरूलाई आफ्नो भोजन बनाउनुहोस्। श्रीमान, यो भन्नु गलत हो कि ईश्वरले साना जीवहरूलाई हामीलाई खानाका लागि बनाउनु भएको हो। हामी आफ्नो स्वादका लागि र आफ्नो जीविकाका लागि अन्य चीजहरू खाएर पनि आफ्नो पेट भर्न सक्छौं। ईश्वरले हामीलाई जीवजन्तुभन्दा बढी बुद्धि दिनुभएको छ। यसको मतलब यो होइन कि हामी आफ्नो शरीरको पोषणका लागि कसैलाई पनि मारेर खान सक्छौं। यदि कुनै जीवजन्तु तपाईंभन्दा कमजोर छ भने यसको मतलब यो होइन कि तपाई उनीहरूलाई मारेर खानुहुन्छ र भगवानले उनीहरूलाई तपाईंको भोजनका लागि बनाइदिनुभयो। यदि तपाईलाई साना जीवहरूलाई मारेर खानमा रमाइलो लाग्छ भने ठिक त्यसै गरी बाघ, चितुवा र सिंह जस्ता ठूला जनावरहरूले हाम्रो शरीरको मासु धेरै स्वादिष्ट लाग्नेछ र उनीहरूले जब चाहन्छन् हामीलाई समातेर आफ्नो भोजन बनाउन सक्छन्। त्यसैले यसको अर्थ कदापि यो होइन कि ईश्वरले हामीलाई बाघ, चितुवा र सिंहको भोजनका लागि बनाउनु भएको हो। यदि तपाई यस्तो मान्नुहुन्छ कि कुखुरा, माछा, भेडा, बाख्रालाई भगवानले हाम्रो भोजनका लागि बनाउनु भएको हो भने फेरि बाघ, चितुवा र सिंह जस्ता जनावरहरूबाट आफ्नो रक्षा किन गर्नुहुन्छ? भगवानले तपाईलाई पनि त उनीहरूको भोजनका लागि बनाउनु भएको हो, तसर्थ तपाई बाघ, चितुवा र सिंह जस्ता जनावरहरूबाट आफूलाई किन बचाउनुहुन्छ? अगाडि त्यो केटाले धनवान व्यक्तिसँग भन्छ, हे श्रीमान, जसरी तपाईलाई आफ्नो शरीर प्यारो छ, तपाईलाई आफ्नो ज्यान प्यारो छ, त्यसरी नै सबै प्राणीहरूलाई आफ्नो ज्यान प्यारो छ र आफ्नो शरीर प्यारो छ, चाहे त्यो सानो जीव होस् वा ठूलो। मानिस आफूलाई सबै जीवभन्दा श्रेष्ठ सम्झन्छ, तर वास्तवमा यो मानिस कहिलेकाहीँ मूर्खतापूर्ण काम गर्छ। यी दुष्ट मानिसहरू आफूभन्दा साना जीवहरूलाई मारेर खान्छन्। मित्रहरू, यसरी त्यो नवयुवकको कुरा सुनेर त्यो धनवान व्यक्तिको मुख बन्द भयो र उनी सभाको अगाडि धेरै लज्जित भए। गाउँका सबै मानिसहरू त्यो केटाको यी कुराहरूसँग सहमत भए। अनि भगवान श्रीकृष्णले देवी सत्यभामासँग भन्नुभयो, देवी, म तिमीलाई भगवान शिवजीको एउटा अर्को उपदेश सुनाउँछु। यो उपदेश स्वयं भगवान शिवजीले माता पार्वतीलाई सुनाउनु भएको थियो। हे देवी, यो उपदेश सुनेपछि तपाईलाई थाहा हुनेछ कि मासु खानु पाप हो कि पुण्य। तब देवी सत्यभामाले भन्नुभयो, सुनाउनुहोस् प्रभु। यो कथालाई पूरा मन लगाएर सुन्नु, नत्र कथा तपाईको समझमा आउने छैन, किनकि आधा अधुरो कथा सुन्ने मानिसहरू नै मासु, माछा र साना जीवहरूलाई मारेर खान्छन्। जसले कथा पूरा सुन्छ उसले जीवनमा यस्तो पाप कहिल्यै गर्दैन र उसको घरमा माता लक्ष्मी वास गर्नुहुन्छ। मित्रहरू, कथा सुनाउँदै भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे देवी, एकपटक एक सन्यासी महात्मा जंगलमा तपस्या गरिरहनु भएको थियो। तब उहाँको नजिक एउटा सानो मृग तीव्र गतिमा भाग्दै आयो र उहाँको पछाडि लुक्यो। त्यो मृग धेरै भयभीत थियो। त्यो भयभीत मृगलाई देखेर सन्यासी महात्माको तपस्या भङ्ग भयो र उहाँले रिसमा त्यस मृगलाई सोध्नुभयो, हे मृग, तिमी यति डराएको किन छौ? तिमीलाई के समस्या छ र कसको डरले तिमी मेरो पछाडि लुकेका छौ? मित्रहरू, ती सन्यासी महात्माले त्यस मृगसँग यो सोध्दै हुनुहुन्थ्यो, तब त्यहाँ एउटा व्याधा आइपुग्यो जसको हातमा धनुष र बाण थियो। त्यो व्याधाले सन्यासी महात्मासँग भन्न लाग्यो, हे सन्यासी, यो मृग मलाई देऊ। मैले यस मृगलाई आफ्नो शिकार बनाउनका लागि यसको पिछा निकै टाढाबाट गरेको छु। त्यसैले यस मृगमा मेरो अधिकार छ र यो मेरो शिकार हो। म यसलाई मारेर आफ्नो भोजन बनाउनेछु।
व्याधाको यो कुरा सुनेर सन्यासी महात्मा उनीमाथि हाँस्न थाल्नुभयो र भन्नुभयो, अरे मूर्ख, तँलाई यति पनि थाहा छैन कि यस संसारमा कुनै पनि जीवमा कसैको अधिकार हुँदैन। हर प्राणीमा केवल उसको मात्र अधिकार हुन्छ। फेरि सिकारीले भन्छ, होइन, यस मृगमा मेरो अधिकार छ र म यसको शिकार गरेर यसलाई मारेर खानेछु। तब सन्यासी महात्माले सिकारीसँग भन्नुहुन्छ, कुनै प्राणीलाई मारेर खाने अधिकार तिमीलाई कसले दियो? र यसलाई मार्ने अधिकार त उसले पनि छैन जसले यसलाई जन्म दियो। र कुनै पनि जीवलाई मार्नु पाप हो कि तिमी यो कुरा मान्दैनौ? तब सिकारीले भन्छ, हे सन्यासी, कुनै जीवको मासु भोजन गर्नु पाप होइन र जीवहरूलाई मारेर म उनीहरूलाई यस जीवनबाट मुक्त गर्दछु। फेरि यसो गर्नु पाप कसरी हुन सक्छ? यो त उनीहरूका लागि सौभाग्यको कुरा हो। र त्यसै पनि यदि मैले खाइनँ भने कोही न कोहीले त यसलाई मारेर खाने नै छ। अनि यदि जीवलाई मार्नु पाप हो भने राजा महाराजहरूले किन यिनको शिकार गर्छन्?
के उनीहरूलाई यिनलाई मार्दा पाप लाग्दैन? व्याधाको यो कुरा सुनेर ती सन्यासी महात्माले बुझ्नुभयो कि यसको बुद्धि शिकार गर्दा गर्दै र मासु खाँदा खाँदै मन्द भएको छ र यसलाई पाप र पुण्यको ज्ञान छैन। तब ती सन्यासी महात्माले त्यस शिकारीलाई एउटा कथा सुनाउँदै भन्नुहुन्छ, हे वत्स, यस कथालाई ध्यान दिएर सुन कि मानिसहरू जीवहरूको शिकार किन गर्छन् र मासु किन खान्छन् र यसलाई खानाले हामीलाई कुन पाप भोग्नुपर्छ। तब कथा सुनाउँदै सन्यासी महात्मा भन्नुहुन्छ, हे व्याध, एकपटक अङ्ग देशमा भयङ्कर अनिकाल परेको थियो। मानिसहरूको उब्जनी पुरै नष्ट भएको थियो। त्यहाँका मानिसहरू भोकको खोजीमा यताउता भट्किन थाले र मानिसहरू भोकले मर्न थालेका थिए। आफ्नो प्रजाको यो दशा देखेर त्यहाँका राजालाई यस कुराको धेरै चिन्ता भयो कि मानिसहरू भोकले मरिरहेका छन् र उनी उनीहरूका लागि केही पनि गर्न सकिरहेका छैनन्। तब ती राजाले एउटा सभा बोलाए र आफ्ना मन्त्रीसँग सोधे कि मानिसहरूलाई यस भोजनको अनिकाल र भोकबाट कसरी बचाउन सकिन्छ। राजाको कुरा सुनेर सभामा उपस्थित सबै मन्त्री महामन्त्रीहरू सोचमा परे कि यसको उपाय के हो। तब त्यस सभामा एक मासु खाने व्यक्ति बसेको थियो। उसले सोच्यो कि मासुलाई भोजनमा सामेल गर्ने यो राम्रो अवसर हो। यदि राजाको अनुमति मिल्यो भने हामी खुलेआम जीवहरूलाई मारेर आफ्नो भोजन बनाउन सक्नेछौँ र मनपरी गर्नेछौँ, कुनै रोकटोक पनि हुने छैन। उसले राजालाई सुझाव दिँदै भन्यो, महाराज, यस भोकमरीबाट बच्ने एउटा विकल्प छ। किन हामी जीवहरूलाई मारेर उनीहरूको मासु नखाउँ? यसबाट भोकमरीको सङ्कट पनि हट्नेछ र भोजनको अनिकाल पनि समाप्त हुनेछ। यसमा धन पनि खर्च हुने छैन र हाम्रो पेट पनि भरिनेछ। सभामा बसेका सबै मानिसहरूलाई यो कुरा सही लाग्यो र सबैले भने, महाराज, भोकमरीबाट बच्ने यही एकमात्र विकल्प हो। तर राजाका महामन्त्रीलाई त्यो व्यक्तिको यो कुरा बिल्कुलै सही लागेन र उनी सभामा चुपचाप बसिरहे। तब राजाले सोधे, महामन्त्रीज्यू, तपाईँ किन चुप बस्नुभएको? तब महामन्त्रीले भने, महाराज, जीवहरूलाई मारेर खानु सही होइन र म आफ्नो राय तपाईँलाई भोलि दिनेछु। अनि रात पर्ने बित्तिकै महामन्त्री त्यस व्यक्तिको घरमा गए जसले मासु खाने कुरा गरेका थिए र मन्त्रीले त्यस व्यक्तिसँग भने, भाइ, आज साँझ अचानक राजाको स्वास्थ्य धेरै खराब भएको छ र वैद्यले भनेका छन् कि यदि राजालाई कुनै मोटो घाटो र हष्टपुष्ट मानिसको थोरै मासु खान मिल्यो भने उहाँ पूर्ण रूपमा निको हुनुहुनेछ र मलाई विश्वास छ कि तपाईँ राजालाई बचाउनका लागि हामीलाई आफ्नो मासु पक्कै दिनुहुनेछ। यदि तपाईँले हामीलाई आफ्नो शरीरबाट थोरै मासु दिनुभयो भने महाराज निको हुनुहुनेछ। यसको बदलामा महाराज तपाईँलाई धेरै धन दिन तयार हुनुहुन्छ। महामन्त्रीको यो कुरा सुनेर त्यो मानिस धेरै डरायो र ऊ भाग्दै आफ्नो घरभित्र गयो र आफ्नो घरबाट धेरै स्वर्ण मुद्राहरू ल्याएर महामन्त्रीलाई दिएर भन्यो, महामन्त्रीज्यू, तपाईँ मेरो शरीरको मासुको बदलामा यी स्वर्ण मुद्राहरू लिनुहोस् र यी स्वर्ण मुद्राहरूले अरू कसैको मासु किन्नुहोस्।
फेरि महामन्त्रीले भने, होइन भाइ, राजाले तपाईंकै मासु ल्याउन भन्नुभएको छ, किनकि तपाईँ धेरै हष्टपुष्ट हुनुहुन्छ र थोरै मासु दिनाले तपाईँको केही बिग्रिने छैन र राजाको ज्यान पनि बस्नेछ र यसको बदलामा महाराजले तपाईँलाई राजकीय सल्लाहकारको पदमा नियुक्त गर्नुहुनेछ। यो सुनेर त्यो व्यक्ति महामन्त्रीको गोडा समातेर भन्यो, मन्त्रीज्यू, मलाई माफ गरिदिनुहोस्, म आफ्नो शरीरको मासु दिन सक्दिन। यति भनेर ऊ त्यहाँबाट भाग्न थाल्यो। मन्त्रीले भने, तिमीलाई यहाँबाट भाग्न आवश्यक छैन। यदि तिमीलाई आफ्नो मासु दिनु छैन भने नदेऊ, म तिम्रो यी स्वर्ण मुद्राहरू लिएर जाँदैछु। यति भनेर महामन्त्री त्यहाँबाट गए र यसैगरी एक एक गरेर महामन्त्री नगरका सबै घरहरूमा गए र सबैसँग यसैगरी आफ्नो शरीरबाट थोरै मासु दिने आग्रह गरे। तर सबैले मासुको बदलामा आफ्नो घरबाट स्वर्ण मुद्राहरू ल्याएर दिए। कसैले 1 लाख त कसैले 2 लाख मुद्राहरू दिए, तर आफ्नो शरीरबाट मासु कसैले दिएन। फेरि महामन्त्री ती मुद्राहरू लिएर आफ्नो घर गए र भोलिपल्ट बिहानै सबै मानिसहरू राजालाई हेर्न उनको दरबार पुगे र महामन्त्री पनि ती मुद्राहरू लिएर राजाको दरबारमा पुगे र ती मुद्राहरू राजाको अगाडि राखिदिए। यति धेरै धन देखेर राजाले भने, महामन्त्रीज्यू, तपाईँ यति धेरै धन कहाँबाट ल्याउनुभयो? तब महामन्त्रीले राजालाई मासुको पुरै कुरा बताए र भने, महाराज, म यी मानिसहरूको घरमा गएको थिएँ र मैले यिनीहरूसँग झुटो बोल्दै भनेको थिएँ कि महाराजको स्वास्थ्य धेरै खराब छ र उहाँलाई थोरै मासुको आवश्यकता छ र यसरी गरेर सबैको घर गएँ र सबैसँग यही कुरा गरेँ। तब सबैले मासु दिन अस्वीकार गरे र सबैले यसको बदलामा यो धन र स्वर्ण मुद्राहरू दिएका हुन्। फेरि महामन्त्रीले भने, महाराज, अब तपाईँ नै यस कुराको निर्णय गर्नुहोस् कि यी मानिसहरूले आफ्नो शरीरको मासु दिन अस्वीकार गरे र बदलामा यति धेरै धन दिए र यिनै मानिसहरू हिजो सभामा भनिरहेका थिए कि हामी जीवहरूलाई मारेर उनीहरूको मासु खाएर भोकमरीबाट बस्न सक्छौँ।
अगाडि ती मन्त्री भन्छन्, हे महाराज, जब यी मानिसहरूलाई आफ्नो शरीरबाट थोरै मासु दिनमा यति धेरै कष्ट हुन्छ भने सोच्नुहोस् ती जीवहरूमा के बित्तो होला जसलाई यिनीहरू निर्दयी भएर मारिदिन्छन्। महामन्त्रीको यो कुरा सुनेर राजालाई यो कुरा समझमा आयो कि हामीले जीवहरूलाई मारेर खानु हुँदैन। यस प्रकार ती सन्यासी महात्माले त्यस व्याधसँग भन्नुभयो, हे व्याध, यो कथा सुनेर तिमीलाई समझमा आयो होला कि आफ्नो शरीर सबैलाई प्रिय हुन्छ, चाहे त्यो कुनै मानिस होस् वा कुनै जीव। यस संसारमा सबैको प्राण उति नै मूल्यवान हुन्छ जति तपाईको छ। त्यसैले हामीले कसैलाई मारेर खानु हुँदैन, किनकि यदि मानिसलाई कसैले चोट पुर्याउँछ भने उसलाई धेरै दुखाइ हुन्छ। तर यो दुष्ट मानिस अन्य जीवहरूलाई मार्ने समयमा एक पल पनि सोच्दैन र ती निर्दोष जीवहरूलाई धेरै नै निर्ममतापूर्वक मारिदिन्छ। हे व्याध, जसरी तिमी यस मृगलाई मार्नका लागि यसको पिछा गरिरहेका छौ, यदि त्यसै गरी कसैले तिमीलाई आफ्नो शिकार बनायो र तिमीलाई मारेर खायो भने कस्तो होला? जुन दिन तिम्रो शिकार कुनै ठूलो जनावरले गर्नेछ, त्यस दिन तिमीले अरूको जिन्दगीको मूल्य बुझ्नेछौ। मित्रहरू, सन्यासी महात्माको यो कुरा सुनेर शिकारीको आँखामा आँसु आए र उसले भन्यो, हे महात्मा, मलाई क्षमा गर्नुहोस्। आज म तपाईलाई वचन दिन्छु कि आजदेखि म कहिल्यै जीवहरूलाई मार्ने छैन र म मासु खान छोडिदिनेछु। मित्रहरू, यस प्रकार भगवान श्रीकृष्णले देवी सत्यभामालाई मानिसको जीवनको तीतो यथार्थ बताउनुभयो। प्रिय मित्रहरू, म जगतका सञ्चालक भगवान श्री हरि विष्णुसँग हात जोडेर प्रार्थना गर्दछु कि यस संसारमा मासु खाने व्यक्तिहरूको मानसिकता परिवर्तन गरिदिनुहोस्, किनकि केही मानिसहरूलाई अहिले पनि यही लाग्छ कि मासु खानु पाप होइन। उनीहरू यो सोच्छन् कि म त किनेर खान्छु, त्यसैले मलाई पाप लाग्दैन। तर यस्तो होइन, पाप सबैलाई लाग्छ, चाहे तपाई किनेर खानुहोस् वा तपाई जीवहरूलाई मारेर खानुहोस्। त्यसैले हामीले मासु खानु हुँदैन, किनकि मासु खाने व्यक्तिको प्रार्थना ईश्वरले स्वीकार गर्नुहुन्न। मित्रहरू, गरुड पुराणका अनुसार जो पनि मानिस जीवहरूको हत्या गर्छ उनीहरूलाई नरक लोकमा कठोरभन्दा कठोर सजाय दिइन्छ। मित्रहरू, आशा छ तपाईलाई यो ज्ञानवर्धक कथा राम्रो लाग्यो होला। तपाई एकपटक सच्चा श्रद्धाले कमेन्ट बक्समा जय श्री कृष्ण, जय भोलेनाथ अवश्य लेख्नुहोला। मित्रहरू, भिडियो हेर्नुभएकोमा तपाईहरू सबैलाई धन्यवाद।